म आज फेरि तिमीलाई सम्झँदै।
Good morning and welcome back to another episode of PNB। कस्तो गर्मी छ है आज। क्याम्पसबाट घर गइराखेको छ। अघि भर्खर भर्खर एउटा भिडियो चाहिँ अपलोड गरिदिएको, अपलोड पनि गराएको थिएन, 1:30 बजिसक्यो भिडियो अपलोडै गरेको थिएन, भर्खर अपलोड गरेँ। हामी चाहिँ अब घर आएछु यतिखेर, किनभने आज खाता बन्ददेखि लिएर यताउति यताउति गर्दा गर्दै समय सकिनै हाल्यो, 1 बजिसक्यो आज। अब घरतिर पुगेर दामी मिठो हावा चल्यो है, यस्तो मिठो हावा चल्यो। त्यो चाहिँ अब बस पार्क
कस्तो तातो हावा आउँछ है।
अहिले चाहिँ भर्रै चाहिँ राम्रो आएको थियो नि। अब यस गाइस, यो चाहिँ देउरालीबाट यता लाग्दै बखिमतिर दामातिर जाने बाटोबाट हामी घर गइरहेको छौँ। लास्टै गर्मी हुने है अहिले,
राम राम राम, भगवान्ले नै यसरी हामीलाई दुःख दिएका हुन् कि मर्नु बनाएर यार।
लास्टै नै गाह्रो छ, आमा हिँड्नै नसकिने अवस्था सिर्जना भइसकेको छ।
पुरै हो, भतभती दिन्छ यार।
पुरै भतभती है, यस्तो भतभती भयो भने त अनि गाह्रो हुन्छ नि त हौ साथीहरू यार। आम्मा गर्मी लास्टै बढिसकेको, अब जाडो पो थियो है।
धारो
खोलामा गएर झ्याममा हान्नुपर्छ क्या, जाउँ सेरा खोला जाउँ जाउँ है।
पौडी खेल्ने बेला हो। यहीँ भएपछि चाहिँ मस्त हुन्छ है।
यता त के
अहिले यहीँ भेट्न पाए पौडी खेल्न हौ।
झ्याम्मै हानिन्थ्यो नि, ओढार खोला भ्याउ जस्तो हान्ने हो त।
गिट्टीले घुँडा पिल्छ त।
यस्तो गाह्रो भएको छैन यार। सिरा खोला जानु पनि धेरै टाढा छ क्या, तर जान्छ जाने एकचोटि कन्टेन्ट बनाउनु एकदम रमाइलो होइन। यो बेला खोला नगएर कुन बेला जानु, पछि अब असारमा जाने कुरो भएन होइन। यो बेला खोला जानु चाहिँ जान्छ जाने, तर कुन दिन गइन्छ खोलाको भ्लग पनि आउँछ। एकदम खतरा खतरा तरिकाले जानुपर्छ खोला जाँदा हामी चाहिँ। यो चाहिँ अब खत्रै छ, खत्रै खालको भ्लगर है म फेरि। अब म त पालै लाग्दैन अब त, मान्छे आओस् कि गाडी आओस् कि, कोहीले चाहिँ काट्थ्यो क्यामेरा लुकाइन्थ्यो। अब त कन्फिडेन्स लेभल हाई भइसकेको छ फेरि। धेरै अब गरेको गरे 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 भएर पनि होला सक्छ। एक वर्ष त अनि कन्टिन्यू भइसक्यो, अनि यति गर्दा नि कन्फिडेन्स लेभल हाई भएन भने के भ्लगर त मजै भएन नि होइन। As you can see guys, हामीसँग चाहिँ एउटा चिठी पत्र आएको छ हामीलाई। ल पढेर सुनाइदिए,
प्रिय,
अब त म काट्छु यता सुनाउँदिनँ।
म आज फेरि तिमीलाई सम्झँदै यो चिठी लेख्दैछु। शब्दहरू कम छन् तर मेरो मनभित्रको तिमीप्रतिको माया दिन प्रतिदिन गहिरिँदै गएको छ।
छन् तर
तिमी बिना दिन अधुरो लाग्छ, तिमी बिना रात शून्य लाग्छ। तिमीले हाँसेको याद आउँछ, यो हाँसोले हरेक दुःख भुलाइदिन्छ। जीवनमा अनेक उतार चढाव आउन सक्छन्, तर म सधैँ तिमीसँग हुने के हो बाचा गर्छु।
बाचा
म तिमीलाई माया गर्छु गहिरो, निस्वार्थ र सधैँको लागि।
निस्वार्थ अनि सधैँ तिमीलाई माया गर्दै आफ्नो नाम। यत्तिको चिठी लेख्यो भने चाहिँ केटी प्याट कि प्याट होइन।
ल त्यही त ल हेर त, मलाई आएको चिठी हौ यो हो। अब खोलियो, अब घामबाट झिक्यो, हुलाकबाट चिठी आएको सकिएन त।
यस्तो छ अब गाह्रो छ हौ। यस्तो अब चिठीको फर्मेट सुन्नुभयो होला नि तपाईँहरूले, त एकचोटि म पनि पढेर सुनाइदिन्छु।
होइन, अब अहिले नपढ न, त्यो त भइगयो नि।
पढेर सुनिहाल्नुभयो तपाईँहरूले चिठी कसरी लेख्ने, चिठी आफूलाई मन परेको मान्छेलाई चिठी कसरी पठाउने भन्ने कुराको चाहिँ एउटा नलेज जान सक्छ है तपाईँहरूलाई यो विषयमा चाहिँ। यस्तो किसिमको अब चिठी तपाईँहरूले पठाउनु भयो भने चाहिँ
अब नामै तोक्न चाहिँ मिलेन, कसले पठाएको भन्ने कुरो। जे होस् चिठी आयो,
यस्तो खालको यतिको चिठी भयो भने चाहिँ गाइस 100% चाहिँ तपाईँहरूले आफ्नो मन परेको मान्छेलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। चिठी कसरी लेख्ने, चिठीको फर्मेटहरू चाहिँ that's the thing. हामीले चाहिँ तपाईँहरूलाई एउटा नलेज दिएकै साथी हो।
आएको चिठी पनि सुनाइदियो क्या पढेर।
पढेर चिठी नै सुनाइदिएको। अब नाम चाहिँ अब प्रिय लेख्ने अनि चौको नाम लेख्ने त्यहाँ पछाडि होइन, त्यसपछि
अब हामीलाई त आएको छ होइन, अब तपाईँहरूले चाहिँ आफ्नै तरिकाले लेख्दा नि भयो यो तरिकाले।
त्यो कुराहरूलाई चाहिँ समेट्नै पर्छ होइन। त्यो चाहिँ मेन थिमहरू हो, त्यो मेन कुराहरू त्यो चाहिँ अब जसरी भए पनि समेट्नुपर्छ।
त्यसलाई समेट्नु पऱ्यो। अब माथि र तल चाहिँ तपाईँहरूको अब कसलाई लेख्नुहुन्छ के गर्नुहुन्छ तपाईँहरूको भरमा रहने कुरा हो।
त्यति समेटेपछि फेरि प्रिय नाम अनि फलाना, त्यसपछि उही तिमीलाई सधैँ माया गर्ने फलाना, सकियो। जस्तो रात पर्न आँटेको छ, evening time, that's the thing, this is the view of evening. उरे देवा उरे देवा उरे देवा उरे देवा उरे देवा उरे देवा
अरे
यो नि के ठुलो भएछ हजुर चढेर। आम्मामा मेरो भिडियोमा त अनुहारै नदेखाउनु है आम्मा, मलाई त हेपेको हेपे सानो चढेको छ है अचेल होइन। त ठुलो भएको मसँग कसरी ठुलो भएछ?
ठुलो बनाएको त 15 वर्ष लाग्यो।
अस्ति यत्रो थियो यत्रो, अहिले त बढेर चढेर राम फाइट खेल्छ यो त। बाफरे, तर ठिक छ, सहनै पर्यो। फुचीहरू भाइहरू अब के गर्नु। Good morning guys, this is the next day, this is the view of early morning. चराहरू कराएर आयो सुन्न सक्नुहुन्छ त। चरा कस्तो दामी चरा चरा। म चाहिँ अहिले क्याम्पस गइरहेको छु आज फुल ड्रेसमा। सो अब पर छ महिना भाइ, सो म अनि क्याम्पस जान्छु, के के हुन्छ म सबै। Yes guys, we are in a campus. यस्तै छ, कोही चुङ्गी खेलिरहेछ, कोही कहाँ माथि भलिबल बल खेलिरहेछ होइन। मेरो देखा त
देखिरहेको छ भाइ।
म चाहिँ यस्तो छु। यहाँ बनिरहेको छ एउटा भवन, कस्तो खालको भवन बन्छ मलाई थाहा छैन। गाइस अहिले चाहिँ क्याम्पस गयो, हामी घर आइरहेछौँ यो र म। अब आज भिडियो एडिट पनि हानेको छैन, अपलोड पनि हानेको छैन। त्यो विषयमा चाहिँ अब गम्भीरतापूर्वक रूपमा मेरो फोनमा चार्ज पनि छैन, अब घर गएरै हुन्छ त्यो विषयमा कुराहरू चाहिँ। अब यो र म घर जाँदैछु अहिले। यो के भन्छ यो, के पो भन्छ यो दोबाटोबाट यता लागिसक्यो, तल्लो बाटो जाँदैछु मैले यो बाटो। अब घर पुगेर भिडियो एडिट हानेर अपलोड हान्नुपर्ने हुन्छ। त्यस्तै छ।
जुत्ता के साह्रो फोहोर भएको, जुत्ता के साह्रो फोहोर भएको।
लास्टै फोहोर भएको छ, जुत्ता देखाए जस्तो क्या है। आजको भिडियोको थम्बनेल पनि खिच्यो साथी हो। हिजो चाहिँ चिठी नै पढेको, आज थम्बनेलको लागि चाहिँ यो पढे जस्तो गरेको यसले। आउनु त चिठी आएकै हो नि त होइन हिजो? यता हेरेर बोल्नु एकछिन।
कमेन्ट आयो क्या?
कमेन्ट आएको त्यो भिडियो हालेको छैन, आज हाल्छु भने।
त्यसो भए भरे थाहा होइन।
अँ अँ ल जा है त। म पनि लाग्दैछ साथी हो घरतिर। यो चाहिँ अब एउटा कपीको पन्ना च्यातेर चाहिँ चिठी जस्तो खिचेको थम्बनेलको लागि। चिठी पढाए जस्तो हुनु पऱ्यो नि त, चिठी कसले आयो भनेको छ टाइटल चाहिँ, अनि थम्बनेल चाहिँ त्यस्तो भएन भने त ज्याउ हुन्छ, अझै लाग्छ र मलाई त 10 मिनट जति घर पुग्नै लाग्छ। बाटोमा एडिट गर्दै जान्छु छ लाएर, अनि जाने बित्तिकै अपलोड हानिदिन्छु। फोनमा चार्ज पनि छैन। के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.